नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोला मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गायिका सीमा शाहले करिब 5 वर्षको अन्तरालमा गीत एल्बम सीमा 2 ल्याएकी छिन्। सीमा नामक एल्बम ल्याएर औपचारिक रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा होमिएकी गायिका सीमाको यो दोस्रो एल्बम हो। यस एल्बमलाई उनले यसै साता सार्वजनिक गरेकी छिन्। सीमा एल्बम ल्याएको 5 वर्षपछि दोस्रो एल्बम सीमा 2 ल्याएकी हुन्। उनले भनिन्, एल्बम नल्याए पनि अरूको कलेक्सनहरूमा गाउँदै आएकी थिए। एल्बम सीमा 2मा जम्मा 7 गीत समावेश छन्। एल्बममा फुल हुम, डाली डाली, मेरो हर सासमा, कसमै तोडी जानेलाई, भुलु कसरी तिम्रो याद, किन जुधे आँखा भन्थे, अल्झिँदा एकैछिन र ओठले भन्न सकिन बोलका गीत रहेका छन्, जसमा सन्तोष पोखरेल, सारिका घिमिरे, समीर राई, शङ्कर श्रेष्ठ, स्वर्गीय राम थापा, ललिता कुँवर र अशोक महर्जनको शब्द रचना रहेको छ भने सङ्गीत करणराज कार्की, विक्रम थापा, सञ्जय हमाल, लव सङ्ग्रौला, स्वर्गीय रत्नबहादुर खड्गी र अशोक महर्जनको रहेको छ। सोही एल्बमका बारेमा गायिका सीमा शाहसँग गरिएको कुराकानी। नमस्कार, बीएमटीभी मार्फत हामीलाई हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कला, साहित्य र संस्कृतिको क्षेत्रमा योगदान दिने विविध व्यक्तिहरूका साथमा हामी बीएमटीभी मार्फत उपस्थित हुने गरेका छौँ। नेपाली कला, साहित्य र संस्कृतिसँग सम्बन्धित रहेका विभिन्न समाचारहरू र विभिन्न व्यक्तिहरूका साथमा उपस्थित हुने गरेका छौँ र आज हामी यसै क्रममा नेपाली साङ्गीतिक क्षेत्रमा केही वर्ष अघि सीमा एल्बम लिएर बजारमा आउनुभएकी र पछिल्लो समय फेरि सीमा 2 एल्बम लिएर साङ्गीतिक बजारमा आउनुभएकी सीमा शाह गायिकासँग छौँ। हामी सीमा शाहका साथमा उपस्थित भएका छौँ। सीमाजी, स्वागत छ बीएमटीभीमा।
धन्यवाद।
के छ हालखबर?
सबै ठिक छ।
सीमा 2 निकाल्नुभयो, कस्तो छ प्रतिक्रिया बजारमा?
त्यति धेरै चाहिँ अहिले प्रचार प्रसार भइसकेको छैन, जस्ट 1 विक मात्रै भयो लन्चिङ गरेको। त्यस्तै अलिकति हल्का फुल्का प्रचार प्रसारको लागि म पनि हिँडिरहेको छु।
सीमा निकालेको लगभग 3-4 वर्षपछि निकाल्नुभयो कि हो सीमा 2?
सीमा मेरो 2068मा सीमा 1 मैले निकालेकी थिएँ। त्यसपछि आएर अहिले चाहिँ सीमा 2, ठ्याक्कै लगभग 5 वर्ष भयो।
5 वर्षको अन्तराल, 5 वर्ष लाग्यो अर्को एल्बम निकाल्नका लागि। अलि राम्रै तयारी गरेर आउनुभयो कि कसो?
राम्रै तयारी भन्नु पर्ला। सीमा 1 भन्दाखेरि केही बेटरहरू छन्, गीतहरू छन्। सीमा 2मा सीमा 1 भन्दाखेरि धेरै फरक गीतहरू छन्, जस्तै डान्सिङ बिटको छ, सेन्टिमेन्टल, रक पप, आधुनिक बेसको गीतहरू छन्।
68 सालमा पहिलो एल्बम निकाल्नुभयो। यो 68 सालभन्दा अगाडि नै आफ्नो गायिकाको पहिचान बनाउनु भएको थियो कि एल्बम पछाडि अझ सहज भयो, कस्तो के थियो?
खास चाहिँ मैले 68मा एल्बम चाहिँ निकालेको, तर 2060 सालमा चाहिँ मैले रत्नबहादुर गुरुको कसरी बोलाऊ मायालु तिमीलाई भन्ने गीत चाहिँ मैले 2060 सालमा रेकर्डिङ गराएकी थिएँ। तर कारणवश म चाहिँ साङ्गीतिक फिल्डमा कन्टिन्यू दिन सकिनँ, जसले गर्दा मैले 68मा आएर मात्रै मैले चाहिँ मेरो सीमा एल्बम रिलिज गरेको थिएँ।
कुनै पनि क्षेत्रमा काम गर्दै जाँदाखेरि होइन, एक टाइम एकदम आउने अनि फेरि बिचमा हराउनु पर्ने, निरन्तरता दिन नपाउने धेरै छोरीहरूको बाध्यता, त्यही बाध्यतामा पर्नुभयो कि कसो?
बाध्यता भन्दा पनि कस्तो लाग्यो भनेपछि 60 सालमा चाहिँ रहरै रहर थियो मेरो होइन। मेरो आफ्नो आवाज चाहिँ कस्तो सुनिएला, अब स्टेजहरूमा चाहिँ गाउँथेँ म, स्कुल कलेजहरूमा चाहिँ गाउने, तर जस्ट त्यो रेकर्डिङ चाहिँ नगरिरहेको भएर मैले जस्ट आवाज मेरो सुन्नको लागि मात्रै मैले चाहिँ 60 सालमा चाहिँ रेकर्ड गराएर अनि त्यतिकै बसेको थिएँ। खासै त्यस्तो बाध्यताहरू थिएन होइन। र 68मा आएर चाहिँ मैले चाहिँ हल्का सीमा एल्बम निकाल्ने बेलामा चाहिँ मैले रियाजहरू केही पनि गरेको थिएन होइन। जस मैले ट्र्याकमा चाहिँ गीतहरू प्र्याक्टिस गरेर मैले रेकर्डिङ गरेको थिएँ। त्यसपछि 68देखि अहिले 73 भनौँ न, अहिलेको दौरानमा आउँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने चाहिँ के सिक्नु पर्दो रहेछ, म्युजिकको लागि चाहिँ सिक्नु पर्दो रहेछ र रियाज गर्नुपर्छ भन्ने मलाई आफूलाई पनि फिल भएको कारणले गर्दा चाहिँ यो ग्याप चाहिँ भएको हो। मैले चाहिँ क्लास अहिले पनि लिइरहेको छु र म निरन्तर लिइरहनेछु। यस मेरो सीमा 1 भन्दा 2 चाहिँ अलिकति अलिकति फरक छ।
गीत गाउन थालेपछि थाहा पाउनुभयो गायनमा लाग्नका लागि, साङ्गीतिक क्षेत्रमा टिक्नका लागि सिक्नुपर्ने, रियाज गर्नुपर्ने कुरा। अहिले कोसँग सिक्दै हुनुहुन्छ होइन? अनि अहिले त दुईवटा एल्बम, दोस्रो एल्बम निकालिसक्नुभयो।
हजुर।
त्यो रहरमा गीत गाउँदाखेरि तपाईँलाई आएका प्रतिक्रिया अनि अहिले दोस्रो एल्बमको साङ्गीतिक यात्रा तय गर्दाखेरि आएका प्रतिक्रिया के भिन्नता छ?
धेरै कुराहरू भिन्नता हुँदो रहेछ। पहिला चाहिँ अब मैले रहर मात्रै थियो कि मैले गाउनको लागि चाहिँ रियाजै गर्नुपर्छ भन्ने चाहिँ मैले सोचेकै थिएन होइन, त्यो मैले कल्पनै नगरेको कुरा। अनि रहरै रहरले गर्दा मैले 68मा चाहिँ एल्बम आयो मेरो सीमा 1। त्यसपछि अनि प्रतिक्रियाहरू पाएँ, अनि सबैजनाले भन्नुभयो कि आवाज चाहिँ मिठो छ, आवाज मिठो छ, तर कति ठाउँहरूमा चाहिँ अलि दबिएको छ, अनि जस्तो लागेर अब एरेन्जिङहरू मिलेन, तपाईँको भोकलमा सुट भएन भनेर मलाई धेरै प्रतिक्रियाहरू पाएँ होइन। अनि मैले बिस्तारै त्यसपछि चाहिँ मैले चाहिँ अब क्लास लिनु पऱ्यो भन्ने मेरो सोच भयो। मैले थुप्रै गुरुहरूसँग लिएँ क्लासमा। मैले 1.5 वर्ष चाहिँ मेरो सङ्गीता राणा प्रधान मेरो गुरुमा, उहाँसँग क्लास लिएँ र मेरो फर्स्ट गुरु, मेरो लाइफकै फर्स्ट गुरु मलाई जसले चाहिँ गीत एरेन्ज गरेर मलाई स्टुडियोसम्म लगिदिनु भयो, उहाँ अहिले हुनुहुन्न, स्वर्गीय रत्नबहादुर गुरु, मेरो लाइफको उहाँ मेरो फर्स्ट गुरु। र त्यसपछि मैले सङ्गीता राणा प्रधानसँग 1.5 वर्ष सिकेँ र अहिले चाहिँ करण राज कार्की जो इन्डियाबाट सिकेर आउनुभएको छ, उहाँसँग नै मैले सिकिरहेको छु, क्लासहरू लिइरहेको छु।
भनेपछि सिक्दै हुनुहुन्छ। तपाईँले सुरुवाती चरणमा गाएको कुनै एउटा गीत यतिखेर गुनगुनाउनु पर्दा तपाईँ आफैलाई मन परेको आफ्नो गीत?
मेरो आफ्नो गीत मलाई एकदमै मन परेको, युट्युबमा पनि धेरैले हेर्नुभएको छ र मेरो स्वर्गीय गुरु रत्नबहादुर गुरु सरको नै सङ्गीत शब्द र हाम्रो ट्र्याक हो। म अलिकति गाउन चाहन्छु। कसरी बोलाउँ मायालु तिमीलाई, मनका कुरा कसरी सुनाऊ तिमीलाई, मनका कुरा कसरी सुनाऊ तिमीलाई, सुनाऊ तिमीलाई, कसरी बोलाऊ।
60देखि यता यो साङ्गीतिक यात्रामा यतिको यात्रा गरिसक्नु भएको छ होइन? साङ्गीतिक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्र चाहिँ यतिका हिँडिसकेपछि कस्तो पाउनुभयो?
नेपाली साँच्चै भन्नुपर्दाखेरि चाहिँ नेपाली साङ्गीतिक क्षेत्र, साङ्गीतिक फिल्ड बाहिरबाट हेर्दाखेरि चाहिँ सानो छ होइन, सानो मानिन्छ नेपालमा। नेपाली साङ्गीतिक क्षेत्र एकदम सानो छ, तर स्ट्रगल चाहिँ गाह्रै छ। कलाकारहरू धेरै हुनुहुन्छ, आर्टिस्टहरू धेरै सिङ्गिङ लाइनमा आउनुभएको छ, धेरै म देख्छु, भेट्छु। अब कतिजना चाहिँ अब सिकेरै आउनुभएको छ, कतिजना चाहिँ रहरै रहरमा म जस्तै पहिला त्यस्तै हुनुहुन्छ। गाह्रै छ, स्ट्रगल गर्न चाहिँ गाह्रै छ, तर हेर्दाखेरि सानो भए तापनि टिक्न गाह्रै छ।
नेपाली कला र सङ्गीत क्षेत्रका मान्छेहरूका बारेमा विविध खाले समाचारहरू आइरहन्छन्। कुनै पनि हिसाबमा सीमा शाहले होइन अग्रजहरूबाट हेपिनु परेका त्यस्ता क्षणहरू अथवा कुनै किसिमको नराम्रो फिल गर्नु परेका त्यस्तै कुनै क्षणहरू छन्?
क्वेसनको लागि एकदम धन्यवाद है। यो कुरामा चाहिँ म आफूलाई लकी नै सम्झिन्छु होइन। म जतिजना अग्रजहरूसँग मैले गएँ, भेटेँ, उहाँले मलाई सही मार्ग दिनुभयो होइन। अब पहिला म म्युजिक फिल्डमा आउनुभन्दा अगाडिको कुराहरू चाहिँ म गर्न चाहन्न होइन। अब त्यसपछि मेरो सीमा 1 एल्बम मार्केटमा ल्याउँदाखेरिको कुराहरू पनि म गर्न चाहन्न होइन, बितेको कुराहरू म गर्न चाहन्न। तर त्यसपछिको जति पनि मैले अग्रजहरूलाई भेटेँ, उहाँहरू सही हुनुहुन्छ, राम्रो हुनुहुन्छ, मलाई हरेक कुरामा गाइडेन्स गरिरहनु भएको हुन्छ। अब अहिले पनि धेरैले भन्नुभएको थियो एल्बम ननिकाल्नु होइन, एल्बम निकालेर चाहिँ सेल छैन भनेर धेरैले मलाई सजेस्ट गर्नुभएको हो, तर मैले आफ्नै जबरजस्ती निकालेको हो होइन। अब के गर्नु, गीत सङ्गीतमा लागेपछि गीत नगाइकन बस्न नसकिने। 2 महिना 3 महिना गर्दै मैले गीतहरू चाहिँ गर्दै थिएँ, गर्दा गर्दा मेरो 7वटा गीत भइसकेछ। अनि जस कारणले गर्दाखेरि अब किन मैले यसलाई चाहिँ त्यत्तिकै आउट राखिरहने, ल ठिकै छ नि त भनेर मैले चाहिँ एउटा सानो के अरे कभर डिजाइन गरेर मात्रै मैले ल्याएको हो। अब तपाईँहरूलाई थाहा छँदैछ र सबैजनालाई थाहा छ नेपालमा सिडी सेल छैन अहिले होइन, सबैजना हाँस्नुहुन्छ सिडी निकाल्यो भनेर, तर यसमा हाँस्नुपर्ने कुरा पनि छैन होइन। धेरैले चाहिँ भन्नुहुन्छ यो कामै छैन अरे। अब हामी नै अब सङ्गीत फिल्डमा लागिसकेको मान्छेले हामीले नै काम छैन भन्यो भने त होइन, भोलि आउने जति पनि सिङ्गिङ फिल्डमा आउने जुन कलाकारहरू हुनुहुन्छ, जसलाई एकदम इन्ट्रेस्ट छ, उहाँहरूको त झनै झनै आश मरेर जान्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ ठिकै छ भनेर मैले चाहिँ निकालेको हो खासै।
सीमा 2 यसमा चाहिँ कस्ता खालका कतिवटा गीत छन् र तपाईँसँग कसले साङ्गीतिक सहयात्रा गर्नुभएको छ?
यसमा मेरो सीमा 2मा मेरो स्वर्गीय गुरु रत्नबहादुर गुरु को सङ्गीत छ, ललिता कुँवरजीको शब्द, त्यसपछि एउटा गीत किन जुधे आँखा भन्थे माया बस्नु रहेछ, मेरो यो पुरानो गीत, शब्द ललित सङ्ग्रौलाज्यूको, सङ्गीत स्वर्गीय राम थापा, यस गीतलाई चाहिँ मैले कभर गरेको छु। त्यसपछि आएर कमल खत्रीज्यूको छ, सारिका घिमिरेको शब्द, त्यसपछि करुणराज कार्कीको सङ्गीत, सन्तोष पोखरेलको शब्द छन्। यस्ता विभिन्न यस साङ्गीतिक फिल्डमा हुनुहुने सबैको मैले गीतहरू जस अग्रजदेखि लिएर स्ट्रगल पिरियडका सबै स्रष्टाहरूको मैले चाहिँ समावेश गरेको छु मेरो सीमा 2मा।
सीमा 2 कै लागि तपाईँले गाउनुभएको कभर सङ यतिखेर सुन्न चाहन्छु।
किन जुधे आँखा भन्थे माया बस्न रहेछ, किन जुधे आँखा भन्थे माया बस्न रहेछ, किन बस्यो माया भन्थे मुटु दुख्दो रहेछ, किन जुधे आँखा भन्थे।
अन्य अबको साङ्गीतिक सपना तपाईँको?
खासै त्यस्तो धेरै ठुलो साङ्गीतिक सपना त मेरो केही पनि छैन। म एकदमै पपुलर सिङ्गर, म कसैसँग म प्रतिस्पर्धा गर्न पनि आएकी होइन। जस्ट मलाई आफ्नो भित्रदेखि इन्ट्रेस्ट भएको कारणले गर्दा म साङ्गीतिक फिल्डमा आएको हो र खासै त्यति धेरै ठुलो सपना छैन। जस्ट जति पनि श्रोताहरूले मेरो गीत सुन्नुभयो भने चाहिँ राम्रो गीत गाएको रहेछ, as a Seema Shah as एउटा राम्रो सिङ्गर भनेर नै चिनिदिउन् होइन, यति मात्रै हो, त्योभन्दा ठुलो केही पनि छैन।
तपाईँलाई एल्बम सफलताको लागि र एल्बमभित्रका गीत लोकप्रिय बनाउनु शुभकामना छ। समय दिनुभयो, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। नजिकै आउँदै गरेको विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र प्लस यो BMT television हेरेर बस्नुभएका सम्पूर्ण श्रोतालाई मेरो गीतहरू सुनेर मलाई प्रतिक्रिया दिनुहुन आग्रह गर्न चाहन्छु। धन्यवाद।